पृथ्वीले अझै पनि आफ्नो गर्भमा धेरै राज लुकाएर राखेको छ। सायद यस्तो पनि हुन सक्छ मानव जातिले यो कुराहरू जान्न अझै उचित छैन। हुन सक्छ यी रहस्यलाई बुझ्न असक्षम छौँ। पृथ्वी मात्र नभई यो पुरा ब्रह्माण्ड एक रहस्य हो जो मनुष्यले होस सम्हाल्नुभन्दा पहिलेदेखि अहिलेसम्म स्थिर छ, तर यो कहिलेसम्म स्थिर रहन्छ कसैलाई थाहा छैन। म दबावपूर्ण तरिकाले केही पनि भन्न सक्दिनँ कि कहिले अचानक प्रलय विपत्ति आउँछ, कहिले हाम्रो मुकाबला परग्रह परमानवीय शक्तिहरूसँग हुन सक्छ। हामीहरू विज्ञानको नयाँ आविष्कारको शक्तिबाट दुनियाँको त्यो कालो रहस्यमय दुर्लभ घटनाहरू र जीव देख्न सकौँ। सायद मानिसको नाङ्गो आँखा वा अति सूक्ष्म दूरबीनले पनि देख्न सक्दैन। यस्तै एक शस्त्र विज्ञानले हामीलाई दिएको छ, क्यामेरा, र यसमा कैयौँ पटक त्यो कालो दुनियाँको झलक कैद गरिएको पनि छ। यस भिडियोको अन्तसम्म हामीलाई साथ दिनुहोला। हामी तपाईसँग बाचा गर्छौँ, तपाईभित्रको कौतूहलता अझै बढ्नेछ। केस नम्बर 1, जब पानीमा देखियो विचित्रको जनावर। यो भिडियो हेरेर तपाईहरूलाई अचम्म लाग्न सक्छ। लङ नेस मन्स्टर छ भनेर प्रमाण यो भन्दा अरू हुन सक्दैन। हजुर, हामीहरू त्यही लङ नेस मन्स्टरको कुरा गर्दैछौँ। विश्वभरि अलग अलग देशहरूमा अलग अलग स्थितिमा देखिएको छ र क्यामेरामा पनि कैद गरिएको छ। यो जुन भिडियो तपाईहरू हेर्दै हुनुहुन्छ यो यस जनावरको अस्तित्वको सबैभन्दा स्पष्ट क्लियर तस्बिर हो। के तपाईहरूलाई पनि लाग्छ यस्ता अरू पनि जीवहरू छन् जसलाई प्रकृतिले आफ्नो गोदमा लुकाएर राखेकी छिन्? हुन सक्छ प्रकृतिले मानव जातिको सुरक्षाका निम्ति गरेकी छन्। हुन त हामीहरू प्रकृतिलाई नष्ट गर्न र अद्भुत शक्तिलाई चुनौती दिन तत्पर लागि परेका छौँ, जसले खुद हाम्रो रचना गरिन् र आजसम्म हाम्रो सुरक्षाको जिम्मा लिइन्। केस नम्बर 2, अमेरिकी फौज र विकराल जीवको सत्यता। यस भिडियोमा तपाईले प्रष्टसँग देख्न सक्नुहुन्छ अमेरिकी सैनिकहरूलाई, किनभने भिडियो खुद एक सैनिकले आफै खिचेको हो। नाम गोप्य राखिएको छ, जसको कारण यस भिडियो कहाँको हो भन्न सकिन्न। यो ठाउँ कहीँ सुक्खा मरुभूमि पहाडको होला। जुन हिसाबले यो जीव तीव्र गतिमा चल्छ, यो मात्र बालुवा मात्र भएको ठाउँमा सम्भव छ। यो कुनै पुरा ऐतिहासिक जीव हो जोसँग अद्भुत बल छ। केस नम्बर 3, परीहरूको अस्तित्व। भनिन्छ परी असल पनि हुन्छन्, खराब पनि हुन्छन्। परीको बारेमा हरेक सभ्यतामा गरिएको छ, कहिले इज्जतले त कहिले घृणाको हिसाबले देखिएको छ। परीहरू दन्तकथा र कहानीमा राम्रो लाग्छ, तर अचानक साँच्चीकै तपाईको सामना परीहरूसँग भइदियो भने सायद त्यति लोभाउने महसुस हुँदैन होला, जस्तो कि परी कथामा हुन्छ। यो भिडियो हेर्नुस्, एकदमै राम्रोसँग निहालेर हेर्नुस्। हामी हाम्रो सब्सक्राइबरहरूसँग एक अनुरोध गर्छौँ, प्लिज हाम्रो च्यानलको भिडियोहरूलाई हेडफोन अथवा इयरफोनको माध्यमबाट सुन्ने गर्नुहोला। ध्यान दिएर हेर्नुहोस्, क्यामेरामा कैद गरिएको यो कुनै किरा हो या चङ्गा के हो? देख्नुभयो, यसको हात छ, खुट्टा छ, पखेटा छ। कुनै किरा जस्तो नभई एक केटीको जस्तो स्वरूप छ। यसको शरीरको बनावट सबै प्रष्ट हुन्छ र पखेटा त प्रष्ट देखिएको छ। त्यसैले अब तपाईहरूले के भन्न चाहनुहुन्छ यो जीवलाई देखेर? कमेन्ट सेक्सन तपाईहरूकै लागि हो। केस नम्बर 4, पौराणिक बौने जादुगर। रातिको समय साथीभाइको एक समूह आफ्नै धुनमा मस्त थिए। यिनी मस्त मौलाहरूलाई झाडीमा जब त्यो आकृति देखियो, त्यो आफ्नै अन्दाजमा अगाडि गइरहेको थियो। यस्तो अवस्थामा मात्र चिच्याहाट सुनिन्छ। यस भिडियोमा हेर्नुहोस्, यस भिडियोलाई। नवजागरण कालको पौराणिक जीव थिए नोम्स, जोल्केमी या रसायन विद्या र जादुगरीको कालो शक्तिको मालिक थियो। त्यसैले के यस भिडियोमा नोम प्रजातिका जीवहरू देखिरहेछौँ? केस नम्बर 5, सूक्ष्म मानवको अस्तित्व। 3 इन्चको पुरुष र 3 इन्चको महिला। कालो दुनियाँको यिनी जीवको कहानीहरू अलग अलग संस्कृतिहरूमा आफ्नै तरिकाले वर्णन गरिएको छ। तर कालो शक्तिले भरिएको यिनी सूक्ष्म मानव समान जीवहरूको अस्तित्वको आजसम्म पुष्टि गरिएको छैन अथवा भइसकेको छ।
र त आम जनमानसमा यिनको खोज तलासदेखि टाढै राख्न खोजिएको छ। यो भिडियो हेर्नुस् त, पंक्षीहरूको घोसलामा भेटिएको यो सूक्ष्म मानव कङ्काललाई देखेर तपाईहरूले के भन्नुहुन्छ? के यो भिडियो वास्तविक हो त? के यसको जाँच गर्न जरुरी छैन? फेरि सत्य हो या झुट, के तथ्य आम जनमानसका बीच राख्न जरुरी थिएन र? कमेन्ट गर्नुहोस् आफ्नो विचार। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमा आउने घन्टीलाई दबाई अलमा छान्नुहोस्। यस्तै यस्तै ज्ञान गुणका भिडियोहरू सबैभन्दा पहिले हेर्न। धन्यवाद।